प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, परमेश्वरको इच्छा पालन गर्नेहरू अनन्तसम्म रहन्छन्। पहिलो यूहन्ना 2:17। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसार यस पृथ्वीमा आमाको कोखमा रच्नु भएको हो। हामी परमेश्वरको इच्छा पूरा गर्ने हुनुपर्दछ। परमेश्वरको इच्छा पूरा गर्नु र नगर्नुमा हामीलाई स्वतन्त्रता दिनुभएको छ। तर विचार गरौँ, यस खण्डमा बिति जान्छ र सधैँको निम्ति रहन्छ भन्नुको अर्थ के होला? संसार बिति जान्छ, मानिसले शारीरिक रूपमा यस संसारलाई पनि छोड्छ अनि हामीले गर्ने र गरिरहेका अभिलाषाका कुराहरू पनि बिति जान्छ। संसारका कुराहरू र अभिलाषाका कुराहरू परमेश्वरको इच्छामा पर्दैन। त्यसैले संसार बिति जाने समय आउँदैछ र त्यस दिन संसारले र अभिलाषाले पनि छोडिदिन्छ। जबसम्म हामी शरीरमा रहन्छौँ तबसम्म संसार र अभिलाषा रहिरहन्छ। त्यसपछि यसको परिणाम भनेको पापसँग तुलना भई कष्टकुण्डमा फ्यालिनु वा जलाइनु भन्दा अर्को उपाय छैन। त्यसैले आज हामी विचार गरौँ, परमेश्वरको इच्छा यस संसार रहँदै पालन गर्यौँ भने अनन्तताको जीवन प्राप्त गर्न सक्दछौँ। किनकि परमेश्वरले भन्नुभएको छ कि मेरो इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हाम्रो सफलता, पहिचान, उद्देश्य, आशिष रहिरहनको लागि परमेश्वरको इच्छामा हिँड्नु पर्दछ र अनन्तसम्मको जीवन प्राप्त गर्न सक्दछौँ। बालुवामा बनाएको घर टिक्दैन, तर चट्टानमा बनाइएको घर स्थिर रहन्छ। यसैले क्षणिक कुरामा होइन, अनन्त कुरामा ध्यान दिनुहोस्। आमेन।